नमस्ते गरे है भाउजू।
नमस्ते बाउ।
आरामै हुनुहुन्छ?
अँ, आरामै।
मोही पार्न लाग्नु भएको रहेछ।
बस्नुस्, यतिम बस्नु न।
ए ल, भइहाल्छ नि। यसपालि पनि भाउजूको हातबाट मोही खान पाइने भइयो।
बस्दै अर्नुस्, म भित्रबाट गिलास लिएर आउँछु।
फोन लगाऊ, मालगाडी कहाँ आइपुग्यो? फोन लगाऊ।
लाउड स्पिकर राख। लौ।
लौ, सुन्नुस् तपाईँहरूले नि। कबड्डी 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 कबड्डी, टावरै छैन। हेलो।
हेलो।
हेलो हो, म भक्ति। कस्तो लाग्यो?
अँ भक्ति, भन।
कहाँ पुग्नुभयो?
म अहिले डुम्रे कट्न लागिसकेको छु। अनि तिमी कहाँ हौ?
ए, म त यहाँ कुरिन्टार कटे त। यस्तो गर्नु पर्ला, हामी मलेखु आइपुग्ने आँट्यौँ।
किन हामी बनाए? हामी भनेपछि तिमी एक्लै छैनौ, तिमीसँग अरू कोही छ भन्ने कुरा बुझ्दैनन्? यत्रो पैसाको कुरा छ, त्यो मान्छे किन आउँछ पैसा लिएर?
हाड नबाजी ब्रो, फुत्की त गो। गोपी कुरो हो कि क्या हो म्याडम? ए बा, के भनेको त?
ल, भयो, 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 नगर।
हातै छैन हालिहालेको हो नि सरले।
भयो, हिँड न यहाँबाट, गाडी आउँदैछ, हिँड, गाडी आएपछि ठिक भइहाल्छ।
उहाँ हेर्नु, उहाँ हानेको यहाँ।
हिँड भनेको, चुप लाग।
ए, टोपी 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 टोपी, हात चाहिँ त्यसरी छोडी नहालौँ।
चुप चुप, हिँड, गाडीमा बस।
नेपाली टोपी पो हो, घाँटे ख्याल ख्याल हो र म्याडम।
एकछिनको कुरा त भनेर गाडीमा बस, ठिक हुन्छ।
खाइन पाई छालाको टोपी लगायो भनेको यही हो म्याडम।
त किन टल्लो परेर बसिरहने, होइन? भित्र आइज।
मान्छे भएपछि एउटा तरिका हुनुपर्छ नि। यो पनि कुनै तुक हो र?
बेलुकी आयो भने नजान्नेलाई जान्नेलाई सिकाउन मिल्यो।
मिठु दिदी, तँलाई पोखराबाट मान्छे भेट्न आउनु भएको छ, आउनुस् रे।
को आएको छ कुन्नी? काका, म जाउँ है, गएर आउँछु।
जाउँ त जाउँ, को आएको रहेछ। ल बस।
ल हिँड, भर्खर हो।
त्यसो भए गाउँमा प्रौढ शिक्षा सञ्चालन गर्न हामी सबै सहमत भयौँ, होइन त? भयो भयो।
बाबु पहिले कहिले आउनु भएको थियो र?
2 वर्ष अगाडि यहाँ हामीले पुल हाल्न नापी ल्याएका थियौँ नि, थाहा छ?
ए,
हो, त्यो बेला भक्तिको बासँग आएको थियौँ।
कहिले कुरो?
स्वादैको रहेछ। भाउजू, हिजो भक्ति घरमा छिरेको थियो?
अँ, छिरेन त।
छिरेन।
काठमाडौँ गा भन्थे बुहारीले।
ए, सिधै काठमाडौँको हो।
खै फर्किँदा पस्छ भन्थे के अरे बुहारीले, पस्छ होला नि त।
ए, पाठक सर पो आउनु भयो रहेछ। नमस्ते।
ऊ बुहारी आइहाल्यो नि, उसैलाई सोध्नु अब।
ल बाबु, तिमीले ठुलै काम गर्यो। 100 भन्थे क्या नि? ल 50 पापा किनेर खाऊ है। भक्तिले हिजो तिमीलाई काठमाडौँ जाँदा यहीँ छोडेर गएको थियो है? तिमीलाई मात्रै छोड्यो कि पैसा पनि छोड्यो?
काठमाडौँ गएका हुन्, मलाई यहाँ छोडेर। पैसा त मलाई के पनि थाहा भएन सर।
धमला साउले दिएको चेक त्यत्रो पैसा साटेर पठाएको, दम्पच पारेर ठाँटसँग बाँचेर खाउला भन्ने सोचेका छौ होइन तिमीहरूले? म यकिनका साथ भन्न सक्छु, यसमा तिमीहरू जोइपोइको साँठगाँठ छ। उस्तै पऱ्यो भने तिमीहरू दुवैलाई जेलमा हालिदिन्छु।
के गरेर मेरो ज्यानले जेल हाल्न?
पाप धुरीबाट कराउँछ, बुझ्यौ?